यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा आजबाट शुरू हुँदैछ। सामुदायिक र संस्थागत गरी 11,216 वटा विद्यालयबाट 5,14,071 विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्, जसमा छात्राको संख्या बढ़िरहेको छ। छात्रा 2,57,730 जना छात्रा र 2,56,311 जना छात्र एसईई परीक्षामा सहभागी हुँदैछन्। अन्य 30 परीक्षार्थी छन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार यसपटक जापानको परीक्षा केन्द्रबाट 29 जना विद्यार्थीले एसईई परीक्षा दिँदैछन्। यस्तै सुधार केन्द्रका 21 र एचआईभी प्रभावित 4 विद्यार्थी पनि एसईईमा सहभागी हुँदैछन्। केन्द्रीय कारागार सुन्धारा र दैलेख कारागारमा पनि परीक्षा केन्द्र तोकिएको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार कुल परीक्षार्थी मध्ये 16,947 जना परीक्षार्थीहरू प्राविधिक धारतर्फका रहेका छन्। परीक्षामा केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, सहायक, सहयोगी कर्मचारी र सुरक्षाकर्मी गरी 77,817 जना प्रत्यक्ष रूपमा परीक्षा केन्द्रमा खटिएका छन्। बोर्डका अनुसार एसईईमा सबैभन्दा बढ़ी विद्यार्थी काठमाडौँबाट 39,600 रहेका छन्। सबैभन्दा कम मनाङमा 43 जना रहेका छन्। माध्यमिक शिक्षा परीक्षालाई अनुशासित, व्यवस्थित, मर्यादित, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सञ्चालन गर्न सातवटै प्रदेशका प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिको समन्वयमा 77वटै जिल्ला परीक्षा समन्वय समितिबाट परीक्षामा खटिनेछन्। विभागीय मन्त्रीका हैसियतमा ऊर्जा मन्त्री दीपक खड्काको दायित्व देशमा लोडसेडिङ हुन नदिने प्रबन्ध गर्नुका साथै त्यसबारे नागरिकलाई आश्वस्त पार्नु पनि हो। तर प्राधिकरणलाई विद्युत आयात गर्न नदिएर उल्टै घर घरमा लोडसेडिङ हुँदैछ भनेर अफवाह फैलाउँदै आउनु भएको छ। हिउँदका कारण खोलामा पानी कम भएपछि स्वदेशी विद्युत उत्पादन घटेको छ। यो बेला अपुग भएको विद्युत भारतबाट आयात गरेर आपूर्ति गर्ने गरिन्छ। तर चैत 3 गतेबाट भारतले पूर्व स्वीकृति अनुसार रातिको समयमा विद्युत दिन छोडिसकेको छ। दिउँसो धेरै आयात गरी नेपालको अर्ध जलाशय र जलाशययुक्त आयोजना बन्द गरी पानी जम्मा गर्ने र राति त्यही पानीबाट अधिकतम विद्युत उत्पादन गर्ने अभ्यासमा प्राधिकरण छ। त्यसले रातिको समयमा उद्योगमा समेत विद्युत आपूर्ति गर्न सहज भएको छ। यद्यपि विद्युत अपुग भएको अवस्थामा केही ठूला उद्योगमा कटौती पनि गरिएको छ, तर नागरिकका घरमा लोडसेडिङ गरिएको छैन। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई गलत देखाउन मन्त्री खड्काले पावर एक्सचेन्ज कमिटी पीईसी बैठकको समझदारी कार्यान्वयनमा आनाकानी गर्नुभएको छ। 3 चैतदेखि रातिको समयमा भारतको खुल्ला बजारबाट विद्युत खरिद गर्न नपाउने गरी भारतबाट 4 मंगिरमै पत्र आएको हो। त्यसको विकल्पमा रातिको समयमा पीईसीबाट विद्युत आयात गरेर आपूर्ति व्यवस्थापन गर्ने प्राधिकरणको रणनीति रहेको थियो। यस अन्तर्गत भारतको बिहार र उत्तर प्रदेशदेखि 300 मेगावाटसम्म विद्युत आयात गर्न पाइन्छ। 30 माघको बैठकमा पीईसी अन्तर्गत आयात गरिने विद्युतको मूल्य 1.5%ले बढाएर समझदारी गरिएको थियो। तर विगतमा 8% सम्म मूल्य बढाइन्थ्यो। त्यो कार्यान्वयन गर्न प्राधिकरणको संचालक समितिबाट अनुमोदन गरी विद्युत नियमन आयोगबाट समेत स्वीकृति लिनुपर्ने थियो, अन्यथा त्यो लागू हुँदैन। तर त्यो प्रक्रिया पूरा नहुँदै कुलमानलाई उक्त समझदारी किन गरेको भन्दै स्पष्टीकरण सोधिएको छ। मन्त्री परिषदले 2077मै पीईसी बैठकमा प्राधिकरण कार्यकारी निर्देशकले आवश्यक समझदारी गर्न सक्ने अधिकार समेत दिएको थियो। यद्यपि त्यो समझदारी प्राधिकरणको संचालक र आयोगबाट अनुमोदन हुनुपर्ने शर्त पनि छ। तर 30 माघको समझदारीमा कुलमान घिसिङ मात्रै जिम्मेवार भएको भन्दै स्पष्टीकरण सोधिएको छ। जबकि उक्त बैठकमा मन्त्रालयको प्रतिनिधिको रूपमा उपसचिव सञ्जीव राय पनि सहभागी हुनुहुन्थ्यो। मन्त्रालयका प्रतिनिधि पनि हुनुहुन्थ्यो। दिल्ली स्थित नेपाली राजदूतावासको प्रथम सचिव विजय राज तण्डुकार पनि सहभागी हुनुहुन्थ्यो। 29 फागुनमा नयाँ दिल्लीमा सम्पन्न संयुक्त ऊर्जा सचिव स्तरीय बैठकको माइनोटमा यो विषय समावेश रहेको छ। तर प्रतिशोधमा स्पष्टीकरण सोद्धा भारतबाट आउन सक्ने 300 मेगावाट पनि रोकिने भएको छ। यो समझदारी 1 अप्रेलदेखि लागू हुँदै थियो। गत सोमबार सम्पन्न प्राधिकरणको संचालक समिति बैठकमा उक्त समझदारी पारित गर्न एजेन्डा पास भएको थियो। तर मन्त्री खड्काले त्यसमा माइनोट गर्न नमानेको स्रोतको भनाइ छ। साथै स्पष्टीकरण सोधेको थाहा पाएपछि भारतले पीसीको पुरानो समझदारी अनुसार पनि विद्युत दिन छाडेको छ। मन्त्री खड्काकै कारण उद्योगमा विद्युत कटौती हुने अवस्था आएको छ, तर उहाँले उल्टै यसको दोष प्राधिकरणलाई दिइरहनु भएको छ। विवादास्पद काम र अभिव्यक्तिले ऊर्जा मन्त्री खड्का चर्चामा हुनुहुन्छ। पछिल्ला गतिविधि खड्कालाई मन्त्रीमा बसिरहन नैतिक प्रश्न उठ्ने खालका छन्, तर सत्ता पक्ष यसमा मौन देखिएको छ। वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितले पनि कुलमानलाई असफल देखाउन मन्त्री खड्का लोडसेडिङको पक्षमा देखिएको बताउनु भएको छ। लोडसेडिङ हटाउन प्राधिकरणका पुराना नेतृत्वको पनि योगदान होला, तर कुलमान घिसिङ र प्राधिकरणका कर्मचारीको नै ठूलो योगदान छ। मन्त्रीले त्यो कुरा नजरअन्दाज गर्न मिल्दैन। उहाँले भन्नुभयो, अहिले यसको श्रेय भारतलाई मात्रै दिएर सुखायाममा लोडसेडिङ गराई वा लोडसेडिङको त्रास देखाई जनतामा कुलमानको छवि बिगार्न चाहन्छन्। कुलमानलाई राजनीतिक प्रतिशोधमा हटाउन खोजिएको कुरा जनताले बुझिसकेको पनि उहाँले बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयका आंगिक र सम्बन्धन प्राप्त क्याम्पसमा भएको स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनको नतिजा धमाधम आउन थालेको छ। नतिजा अनुसार प्रमुख दल निकट संगठनको अवस्था करिब करिब उस्तै देखिएको छ। कांग्रेस निकट नेविसंघ पहिलो, एमाले निकट अनेरास्ववियु दोस्रो स्थानमा छ। यो समाचार तयार पार्दासम्म कांग्रेस निकट नेविसंघले 109 क्याम्पसको नेतृत्व जितेको दावी गरेको छ। एमाले निकट अनेरास्ववियुले 91 क्याम्पसमा जितेको भनिएको छ। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले 81 क्याम्पसमा जित हासिल गरेको छ। बुधबार साँझसम्म 293 क्याम्पसको अन्तिम नतिजा सार्वजनिक हुँदा पछिल्लो अपडेट अनुसार नेवी संघले 113, अनेरास्ववियुले 91 र क्रान्तिकारीले 81 क्याम्पसमा नेतृत्व जितेका हुन्। जबकि 2079मा 355 क्याम्पसमा निर्वाचन हुँदा अनेरास्ववियुले 113, नेवी संघले 89 र क्रान्तिकारीले 65 ठाउँमा मात्रै जितेका थिए। नेवी संघले काठमाडौँका चारवटा आंगिक सहित 109 आंगिक र सामुदायिक क्याम्पसमा जितेको नेवी संघका प्रवक्ता सुरज सेजुवालले जानकारी दिनुभएको छ। राजधानीका Thapathali engineering campus, Ayurveda campus, Maharajganj चिकित्सा क्याम्पस र नर्सिङ क्याम्पसमा नेवी संघले जित हासिल गरेको छ। अनेरास्ववियुले 11वटा आंगिक क्याम्पस सहित 91 क्याम्पस जितेको प्रवक्ता प्रकाश पौडेलले जानकारी दिनुभयो, जसमा काठमाडौँका 3वटा आंगिक क्याम्पसमा अनेरास्ववियुको नेतृत्व स्थापित भएको छ। काठमाडौँका महेन्द्र रत्न क्याम्पस ताहाचल, ललित कला क्याम्पस र नेपाल कमर्स क्याम्पसमा अखिलको नेतृत्वले जितेको छ। यस्तै महेन्द्र बहुमुखी क्याम्पस नेपालगंज, धनकुटा बहुमुखी क्याम्पस, वन विज्ञान अध्ययन संस्थान पोखरा, धौलागिरी बहुमुखी क्याम्पस बागलुङ, पोखरा नर्सिङ क्याम्पसमा पनि अनेरास्ववियुले जितेको प्रवक्ता पौडेलले जानकारी दिनुभएको छ। अहिले नतिजा केही फरक देखिएको छ। अनेरास्ववियुले कोशी प्रदेशमा 15, मधेस प्रदेशमा 3, बागमती प्रदेशमा 22, गण्डकी प्रदेशका 10, लुम्बिनी प्रदेशका 23, कर्णालीका 8 र सुदूरपश्चिमका 10वटा क्याम्पसमा पनि जित हासिल गरेको छ। यस्तै अखिल क्रान्तिकारीका अध्यक्ष विजय प्रकाश सापकोटाका अनुसार काठमाडौँका 2 सहित 7वटा आंगिक क्याम्पसमा क्रान्तिकारीले जित हासिल गरिसकेको छ। जनप्रशासन क्याम्पस र सानोठिमी बहुमुखी क्याम्पस गरी 2वटा आंगिक क्याम्पसमा अखिल क्रान्तिकारीले विजय हासिल गरेको छ। यस्तै भोजपुर बहुमुखी campus, Biratnagar degree college, nursing campus Biratnagar, Tribhuvan बहुमुखी क्याम्पस पाल्पा, चितवन इन्जिनियरिङ क्याम्पसमा पनि अखिल क्रान्तिकारीको नेतृत्व स्थापित भएको छ। पुलचोक इन्जिनियरिङ क्याम्पसमा भने स्वतन्त्र उम्मेद्वार स्वयं श्रेष्ठ अध्यक्षमा निर्वाचित हुनुभएको छ। यस्तै इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन सोबियुमा स्वतन्त्र उम्मेद्वार प्रकाश धामी विजयी हुनुभएको छ। क्याम्पसमा छिटो निर्वाचन गर्न विद्यार्थी संगठनहरूले रोकिएका क्याम्पसमा छिटो निर्वाचन गर्न पनि माग गरेका छन्। संगठनभित्रका आन्तरिक विवाद, दुई संगठन बीचको विवादका कारण केही क्याम्पसमा निर्वाचन हुन सकेको छैन। उपत्यकाको त्रिवी केन्द्रीय campus, Ratna Rajya Lakshmi campus, Trichandra campus, Askal campus, Patan संयुक्त campus, Vishwabhasha campus, Padmakanya campus, Nepal law campus, Saraswati campus, public youth campus र शंकरदेव क्याम्पसमा नै निर्वाचन हुन स्थगित छ। उपत्यका बाहिरका Prithvi Narayan campus Pokhara, Siddhanath campus Kailali, Surkhet बहुमुखी क्याम्पस बुटवल, बहुमुखी क्याम्पस भैरहवा क्याम्पस, पब्लिक हवा कृषि क्याम्पस, तेह्रथुम क्याम्पस, रारा बहुमुखी क्याम्पस, वीरेन्द्र बहुमुखी क्याम्पसमा पनि रोकिएको छ। रोकिएको क्याम्पसमा छिटो निर्वाचन गर्न विद्यार्थी संगठनहरूले माग समेत गरेका छन्। यौन व्यवसायलाई व्यवसायीकरण गरौं भनेर सदनमा माग गर्ने कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले अन्तत माफी माग्नु भएको छ। 3 चैतको बैठकको विशेष समयमा बोल्दै उहाँले नेपालमा पर्यटन सम्भावना रहेको र सबैभन्दा बढ़ी मनोरञ्जन पर्यटक पर्यटनमा पर्यटकहरू आउने भन्दै यौन व्यवसायलाई व्यवसायीकरण गरेर पर्यटक आकर्षित गर्ने गरी प्रतिस्थापन विधेयकमा कानूनी व्यवस्था गर्नुपर्ने प्रस्ताव राख्नु भएको थियो। यसमा विपक्षीले पनि साथ दिए कायदा हुने उहाँको भनाइ थियो। उहाँको अभिव्यक्तिप्रति सदनमै विपक्षी दलका केही सांसदले विरोध गर्दै आफ्नै घरबाट शुरू गर्न भनेर चुनौती दिएका थिए। कांग्रेस बैठकमा समेत यसबारे छलफल भई माफी माग्न लगाउने निर्णय भएको थियो। पार्टीको निर्णय अनुसार बुधबार बसेको प्रतिनिधि सभा बैठकमा घिमिरेले भन्नुभयो, एउटा सांसदको हैसियतले 3 चैतमा विशेष समयमा व्यक्त गरेको विशेष सन्दर्भको धारणा व्यक्तिगत हो। यो कांग्रेस पार्टी र संसदीय दलको आधिकारिक धारणा होइन। यी विचारहरूले सम्मानित संसद सदस्य एवं आम जनसमुदायमा केही नकारात्मक प्रभाव परेको भए म उहाँहरूको सम्मान गर्दै क्षमा याचना गर्न चाहन्छु। धनगढ़ी उपमहानगरपालिका 1 शान्तिनगरका ललित कठायत धनगढ़ीको खुल्ला मञ्चमा 8 फागुनदेखि मोबाइल मर्मत सम्बन्धी निशुल्क तालिम लिइरहनु भएको छ। सिप मेला तालिममा सहभागी भएको 27 दिनसम्म उहाँले मोबाइल मर्मत गर्ने सामान्य सिप हासिल गरिसक्नु भएको छ। 23 वर्षीय कठायत सिप सिक्न पाएपछि दंग हुनुहुन्छ र भविष्यमा रोजगारी पाउने विश्वासमा पनि हुनुहुन्छ। भारतबाट फर्केपछि नेपालमा धेरैतिर काम खोजे तर पाइन। तालिम लिइसकेपछि अब कतै न कतै रोजगारी पाइएला भन्ने आशामा छु, उहाँले भन्नुभयो। परिवारको आर्थिक परिस्थितिका कारण उहाँले 9 कक्षामा पढ़ाई छाड्नु भएको थियो। 3 वर्ष भारतमा मजदुरी गर्नुभयो। गत वर्ष उहाँ घर फर्किनु भएको थियो। आमा र 2 भाइ बहिनी सहित परिवारको आर्थिक दायित्व उहाँकै काँधमा रहेको छ। सिप सिकेर केही समय अर्कासँग काम गर्ने र लगानी रकम जुटाएपछि आफै शुरू गर्ने उहाँले सोच बनाउनु भएको पनि सुनाउनु भएको छ। अहिले मोटरसाइकल मर्मत, welding, wiring, tile marble fixing, graphic design, बेतबास तथा हस्तकलाका सामान निर्माण, डकर्मी, furniture, building painter, cook, waiter, refrigerator, AC मर्मत सम्बन्धी तालिम सञ्चालन भइरहेका छन्। त्यस्तै सौन्दर्य, लेखा व्यवस्थापन, graphic design, digital marketing, fashion design, सिलाइ कटाई, मेसिनरी शिक्षक, फर्निचर, हेयर कटिङ, वेल्डिङ सम्बन्धी तालिमहरू पनि सञ्चालन भइरहेका छन्। त्यस्तै 25 जनाले पुरोहित तालिम लिइरहेका छन्। उनीहरूलाई हिन्दू सांस्कृतिक कार्य सम्बन्धी तालिम दिने गरिएको छ। यसैबीच धनगढ़ी उपमहानगरपालिकाका मेयर गोपाल हमालले युवालाई रोजगारी र स्वरोजगार र रोजगारीसँग जोड्नका लागि तालिम सञ्चालन गरिएको बताउनु भएको छ। उहाँले बेरोजगार युवालाई सिपमूलक तालिम दिएर रोजगार तथा स्वरोजगार बनाउन रोजगार मेलाको शुरूआत गरिएको बताउनुभयो। तालिमबाट आवश्यक जनशक्ति तयार हुनेछ। उहाँले भन्नुभयो, भारतबाट जनशक्ति आयात गर्नुपर्ने अवस्थामा कमी आउने अपेक्षा गरिएको छ। उता सिप तालिमपछि स्वरोजगार तथा उद्यम गर्न चाहनेलाई 5 दिनसम्म व्यवसाय तालिम दिइने भएको छ। व्यवसाय शुरूआत, लगानी, बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने प्रक्रिया, सामान्य प्रपोजल लेखन लगायत विषयमा तालिम दिइने रोजगार मेलाका संयोजक प्रमोद पाठकले जानकारी दिनुभयो। ऋणका लागि बैंक तथा वित्तीय संस्थासँग सम्पर्क समेत गराइदिने उहाँले बताउनु भएको छ। त्यस्तै रोजगारमा जान चाहनेलाई बायोडेटा निर्माण, अन्तर्वार्ता सिप, रोजगार खोज्ने तरिका, जनसम्पर्क सिप, उद्घोषण लगायत प्रशिक्षण दिने तयारी छ। नेपाललाई सम्पत्ति शुद्धिकरणको नकारात्मक सूचीबाट हटाउन सरकारले कार्ययोजना बनाउन लागेको छ। सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेसँगै समयमै आवश्यक प्रयत्न नगरेको भन्दै आलोचना भइरहेको बेला सरकारले काम कार्यवाही प्रभावकारी बनाउने गरी कार्ययोजना बनाउन लागेको हो। गत फागुन 9 मा फ्रान्सको पेरिसमा बसेको सम्पत्ति शुद्धिकरण मामिला हेर्ने अन्तर्राष्ट्रिय निकाय फाइनान्सियल एक्सन टास्क फोर्स FATF ले नेपाललाई ग्रे लिस्टमा राख्ने निर्णय गरेको थियो। 2 वर्षभित्र अन्तर्राष्ट्रिय दायित्व पूरा नभएर र कारवाही फितलो देखिए नेपाल कालो सूचीमा पर्ने जोखिम हुन्छ। सम्पत्ति शुद्धिकरण राष्ट्रिय समन्वय समितिको संयोजक समेत रहेका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानून सचिव फणिन्द्र गौतमले FATF को कार्ययोजना र नेपाल सरकारको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी राष्ट्रिय रणनीतिका आधारमा हरेक निकायको जिम्मेवारी तोकेर विस्तृत कार्यसूची बनाउने काम भइरहेको बताउनु भएको छ। अहिले नेपाल प्रहरी, अख्तियार दुरूपयोग अनुसन्धान आयोग, वन कार्यालय, राजस्व अनुसन्धान विभाग, राष्ट्रिय निकुञ्ज लगायत 13वटा निकायले सम्बद्ध कसुरसँगै सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत अनुसन्धान गर्न पाउने व्यवस्था रहेको छ। सम्पत्ति शुद्धिकरण नियन्त्रण र यस सम्बन्धी कार्यवाहीलाई प्रभावकारी बनाउन ती निकायलाई तोकेरै कार्ययोजना दिने तयारी प्रधानमन्त्री कार्यालयको रहेको छ।
सम्पत्ति शुद्धिकरण नियन्त्रणमा काम गर्ने निकायहरूलाई नतिजा आउने गरी कार्य जिम्मेवारी तोकेरै दिने गरी तयारी गरेका छौं। सचिव गौतमले भन्नुभयो, सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट सकेसम्म चाँडै बाहिर निकाल्ने काम गरिरहेका छौं। संवैधानिक आयोगका 5 अध्यक्ष सहित 11 पद बिहिबारबाट रिक्त हुँदैछन्। तर नियुक्तिको बाटो खुलाउने संवैधानिक परिषद सम्बन्धी विधेयक नै संसदमा 9.5 महिनादेखि अलपत्र रहेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेल, थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरी, मधेस आयोगका अध्यक्ष विजय कुमार दत्त र मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी 6 वर्षे कार्यकाल पूरा गरी आज बिहिबारबाट विदा हुँदै हुनुहुन्छ। राष्ट्रिय समावेशी आयोगको अध्यक्ष र 2 सदस्य पद यसअघि नै रिक्त रहेको छ। यस्तै निर्वाचन आयोग, महिला आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोग र मुस्लिम आयोगमा पहिलेदेखि नै एक एक सदस्य रिक्त छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया पनि वैशाख पहिलो साता अवकाशमा जाँदै हुनुहुन्छ। संवैधानिक धारा 284(3) मा संवैधानिक निकायका प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै संवैधानिक परिषदले नियुक्तिका लागि नाम सिफारिश गर्नुपर्ने प्रावधान रहेको छ। तर संवैधानिक परिषदको समीकरण सत्ता पक्षका लागि अनुकूल नभएकाले नियुक्ति प्रक्रिया थालिएको छैन। संसदीय समितिबाट पारित भइसकेको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी विधेयक सरकारको उदासीनताका कारण 9.5 महिनादेखि संसदमा अलपत्र परेको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिमा बारम्बार प्रश्न उठ्दा पनि विधेयकलाई सदनबाट पारित गर्ने प्रक्रिया अगाडि बढाइएको छैन। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा 12 फागुन 2079 मा दर्ता गरिएको थियो। आफ्नै टोल छिमेकमा महायज्ञ लाग्ने भएपछि सिराहाको औरही 5 का दलित दीपक मलिक डोम पनि खुशी रहेका थिए। तर डोमको यो खुशी धेरै दिन टिक्न पाएन। महायज्ञको मण्डप वरिपरि दलित बस्न र आउजाउ गर्न नमिल्ने भन्दै आयोजक बजरंगी बाबाले दीपकको घर भत्काउन आदेश दिनुभयो। तुरुन्तै गाउँपालिका अध्यक्ष शिवजी यादवले डोजर पठाउनुभयो। दलित बसेको धरती समेत अपवित्र हुने भन्दै घर भएको ठाउँको माटो समेत ताछेर फालिएको छ। औराही स्थित हुलाकी सड़क छेउमा चैत 17 देखि हुन लागेको विष्णु महायज्ञका लागि पूजा स्थल नजिकै रहेको दलित परिवार अहिले विस्थापित भएको छ। आयोजक बजरंगी बाबा, गाउँपालिका अध्यक्ष यादव र पूर्व वडा अध्यक्ष दिलीप यादव नेतृत्वको समूहले दलित परिवारलाई उठीबास लगाएर खोला छेउ एकान्तमा टहरो बनाइदिएको छ। गाउँपालिकाका अध्यक्षकै नेतृत्वमा जातीय विभेदपूर्ण व्यवहार गरी गैर कानूनी हरकत र अन्याय भइरहँदा समेत गाउँमा रहेको चौकीका प्रहरी र स्थानीय अगुवाले समेत मौन स्वीकृति जनाएका छन्। औरही गाउँपालिकामा सरसफाईको काम गर्ने दीपक मलिक डोम र अनिता मलिक डोमले जागिरबाट निकालिने डरले उजुरी समेत गर्न सकेका छैनन्। अछुत भन्दै डोम समुदायका दीपक र अनिता सहित 7 जनाको परिवारलाई महायज्ञ हुने स्थानबाट करिब 500 मिटर पर एकान्त स्थानमा बाँसको अस्थायी टहरा बनाएर सारिदिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले जनतासँग माओवादी तराई मधेस जागरण अभियान पुनः शुरू गरेको छ। अभियानका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू बारा पुगेका छन्। गत 12 फागुनमा झापाबाट शुरू भएको अभियान रौतहट पुगेर 24 फागुनमा स्थगित भएको थियो। राष्ट्रिय राजनीतिलाई मध्यनजर गर्दै स्थगित गरिएको अभियान पुनः शुरू भएको महासचिव देव गुरूङले बताउनुभयो। सरकारको रवैया र व्यवहारका कारण जनतामा निराशा छाएको र त्यही जगमा राजावादी सलबलाएको माओवादीको विश्लेषण छ। माओवादी सहित एकीकृत समाजवादी, नेसपा र नेकपा सम्मिलित समाजवादी मोर्चाको 15 चैतमा गणतन्त्रको पक्षमा काठमाडौँमा प्रदर्शन गर्ने निर्णय भएपछि प्रचण्ड पुनः पार्टीको अभियानमा फर्किनु भएको हो। हुलाकी राजमार्ग केन्द्रित अभियान कञ्चनपुर पुगेर समापन हुनेछ। मोर्चाको जनप्रदर्शनको बेला भने अभियान नहुने माओवादी नेताहरूले बताएका छन्। हुलाकी राजमार्ग केन्द्रित अभियानपछि मध्य पहाड़ी लोकमार्ग केन्द्रित अभियान गर्ने माओवादीको तयारी रहेको छ।
संविधान र निजामती सेवा ऐनले दिएको सुविधा दुरूपयोग गर्दै पिछडिएको क्षेत्रको लाभ लिएर लोकसेवामा नाम निकाल्ने कर्मचारी त्यही क्षेत्रमा सेवा गर्नुपर्ने दायित्वबाट भने पन्छिने गरेका छन्। पिछडिएको क्षेत्रका स्थानीय तहले कर्मचारीको चरम अभाव खेप्नु परेको एउटा प्रमुख कारण पनि यही हो। कर्णाली र सुदूरपश्चिमका 9 जिल्ला अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्लालाई निजामती सेवा ऐनले पिछडिएको क्षेत्र व्याख्या गरेको छ। तर यिनै जिल्लाका अधिकांश स्थानीय तहले कर्मचारी अभाव झेलिरहेका छन्। हाल देशभर 169 स्थानीय तहमा प्रमुख प्रशासकीय रिक्त हुँदा झण्डै आधा कर्णाली र सुदूरपश्चिमकै रहेका छन्। सुदूरपश्चिमका 42 र कर्णालीका 31 स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन रहेका छन्, जबकि पछिल्लो 3 वर्षको मात्रै पिछडिएको क्षेत्रको कोटाबाट 48 अधिकृत स्तर सहित 137 कर्मचारी लोकसेवाबाट सिफारिश भएका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका पूर्व सचिव सुरेश अधिकारी दुर्गम क्षेत्रमा कर्मचारी खटनपटनका बढुवा र प्रोत्साहन सम्बन्धी साबिकको व्यवस्था कमजोर हुँदा पनि समस्या भएको बताउनुहुन्छ। 2049 अघि दुर्गममा जाँदाको अंकले मात्र पनि कर्मचारी बढुवा हुन सक्थ्यो, तर अहिले बढुवा लम्बिँदा काठमाडौँमै बसेर पनि भौगोलिक क्षेत्रको अंक प्राप्त हुने अवस्था बन्यो। उहाँले भन्नुभयो, साबिकमा दुर्गम भत्ता पनि अर्को आकर्षण थियो, जुन अहिले निकै कम रहेको छ। दुर्गम भत्ता र दुर्गममा जाँदा पाउने बढी अंकको लोभमा मात्रै कर्मचारीहरू सो क्षेत्रमा गएर काम गर्न रुचाउँथे, तर अहिले त्यहीमा कमी आएपछि उनीहरू जान चाहँदैनन्। आरक्षण व्यवस्था अन्तर्गत पिछडिएको क्षेत्रबाट आउनेको संख्या पछिल्ला वर्ष बढेकोमा तिनलाई लाभ लिएकै क्षेत्रमा पठाउन सकिने पूर्व सचिव अधिकारीको सुझाव छ। तर विद्यमान कानूनमा भने त्यस्तो व्यवस्था छैन। निश्चित समयको लागि कानूनमा व्यवस्था गरेर उनीहरूलाई दुर्गममा पठाउन सकिन्छ। उहाँले भन्नुभयो, सरकारी छात्रवृत्तिमा पढेका डाक्टरले दुर्गममा सेवा गर्नु परे जस्तै आरक्षण वा सरकारी छात्रवृत्तिको लाभ लिएकालाई दुर्गममा सेवा गर्नुपर्ने व्यवस्था गर्न सकिन्छ। राजतन्त्रको इतिहास र पछिल्लो समय चलेको राजा फर्काउने अभियानबारे संसदमा कांग्रेस र राप्रपा बीच सवाल जवाफ चलेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा कांग्रेस सांसदहरूले संविधान अनुसार बोल्ने अधिकार पाएका पूर्व राजालाई धेरै नहौसिन चेतावनी दिए। राप्रपा सांसदले भने भ्रष्टाचार र कुशासनले सीमा नागेपछि पूर्व राजाले साथ देऊ भनेर जनतालाई अपील गरेर सड़कमा आएको जवाफ दिएका थिए। कांग्रेस नेता विमलेन्द्र निधिले गणतन्त्र कसैले दानमा दिएको प्रणाली नभएको र सार्वभौम जनताको अधिकार प्रयोग गरेर गणतन्त्र ल्याएको बताउनु भएको थियो। पृथ्वीनारायण शाहदेखि वीरेन्द्र र ज्ञानेन्द्रको शासन हेरिएको, राजतन्त्रको दुष्परिणाम हेरिसकेको, राजनीतिक अधिकारको उपयोग गर्न खोज्दा निर्दलीय पञ्चायतमा आफूसहित हजारौं युवा जेलमा परेको निधिले स्मरण समेत गराउनु भएको थियो। राजतन्त्रको दुष्परिणामकै कारण जनताले निर्दलीय पञ्चायत र राजतन्त्र अन्त्य गरेको र संविधान सभाबाट गणतन्त्र ल्याएको भन्दै निधिले गणतन्त्रको जग बलियो भएकाले दुई चार जना संविधानको अधिकार प्रयोग गरेर बोल्दैमा केही फरक नपर्ने समेत बताउनुभयो। ज्ञानेन्द्र शाहलाई राजा भन्ने कि पूर्व राजा भन्ने बहस चलेको भन्दै निधिले अन्तिम राजा भन्दा उपर्युक्त हुने बताउनु भएको थियो। यस्तै माओवादी उपमहासचिव जनार्दन शर्माले लोकतन्त्रको विकल्प निरंकुश तानाशाही तन्त्र कदापि हुन नसक्ने बताउनु भएको थियो। दरबार हत्याकाण्ड भएकै दिनदेखि गणतन्त्रको प्रारम्भ भएको र राजावादी दलहरू सम्मिलित पहिलो संविधान सभाले गणतन्त्रलाई औपचारिकता दिएको स्मरण गराउँदै शर्माले भन्नुभयो, त्यसकारण वंश विनाशसँगै समाप्त भएको राजतन्त्र फेरि अब कहिल्यै फर्किँदैन र सार्वभौम भएको जनता फेरि राजतन्त्र ल्याउने मूर्खता गर्दैन। उहाँले भन्नुभयो, बरु समाजमा रहेको राजतन्त्रात्मक सोच, शैली, व्यवहार र प्रवृत्ति भने अन्त्य गर्नै पर्छ। आफै भित्रको राजतन्त्र अन्त्य गर्न लाग्नु पर्दछ। आजको मुख्य काम यही हो। राजतन्त्र फर्किन्छ कि भनेर अनावश्यक आशंकित र हो हल्ला गर्न जरुरी नै छैन। संविधान निर्माणपछि कार्यान्वयन र जनताको जीवनस्तर र आर्थिक सुधारमा भन्दा दलबीच कुर्सीको झिनाझम्टी, सत्ता मोह, एकअर्का प्रतिका गाली गलौज, लालछना र अवसर पाउँदा सबै असैद्धान्तिक गठबन्धनमा सामेल हुने प्रवृत्तिका कारण लोकतान्त्रिक अभ्यास र संस्कारमा केही समस्या र अविश्वास उत्पन्न भएको पनि उहाँले बताउनु भएको थियो। सरकारमा बसेकाहरूको कुकर्म र दूरदर्शिताको अभावले दुःख पाएका जनताले आज राजा, धर्म, कुशासन, सुशासन, न्याय खोजेको भन्दै राप्रपा सांसद दीपक बहादुर सिंहले भने बचाउ गर्नुभएको थियो। उहाँले पछिल्लो 2 दशकमा सरकार चलाउन राजाले कुनै हस्तक्षेप नगरेको तर गणतन्त्रवादी त्यसै आतिरहेको देखिएको बताउनुभयो।
बरु राजाले विभिन्न सरकारलाई सुशासन देऊ, भ्रष्टाचार नियन्त्रण गर, जनतालाई समृद्धि देऊ, उन्नति देऊ भनेर पटक पटक सन्देश दिनुभएको छ, उहाँले भन्नुभएको थियो। यस्तै कांग्रेस सांसद ईश्वरी देवी नेउपानेले गणतन्त्रको उपभोग राजावादीहरूले पनि गरिरहेको बताउनुभयो। गणतन्त्रमा आउनेले डुबाएको भन्ने तर्कको प्रतिवाद गर्दै नेउपानेले राप्रपाकै अध्यक्ष गणतन्त्रमा उप प्रधानमन्त्री बनेको र नेताहरू मन्त्री बनेकाले डुबाउँदाको हिस्सेदार राजा बोक्नेहरू पनि भएको बताउनु भएको थियो। प्रतिनिधि सभाले सशस्त्र प्रहरी बल नेपाल विधेयक दफावार छलफलका लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको छ। गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी बल नेपाल विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यसैबीच अध्यादेश प्रतिस्थापन विधेयकमा छलफल गर्न बोलाइएको राष्ट्रिय सभा बैठक 3 महलेको अभावमा स्थगित भएको छ। बुधबार राष्ट्रिय सभाको दुईवटा बैठक बसेर दुईटा प्रतिस्थापन विधेयकमा सैद्धान्तिक छलफल सकाउने कार्यसूची तय भएको थियो। कार्यसूची अनुसार 1 बजे बसेको पहिलो बैठकमा प्रतिनिधि सभाबाट पारित भएर सन्देशसहित आएको सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक टेबुल गरियो। आधा घण्टाका लागि स्थगित गरियो। सांसदहरूले सैद्धान्तिक छलफलमा भाग लिन दुवै विधेयकको 3 महले खोजे तर प्राप्त भएन। राष्ट्रिय सभा सचिवालयले सम्बन्धित मन्त्रालयसँग 3 महले माग्यो। तत्काल प्राप्त नहुने भएपछि शुक्रबार 11 बजे बस्ने गरी दोस्रो बैठक स्थगित भएको थियो। नेपाल वायु सेवा निगम नेवानीको 3 महिना अघि ग्राउन्डेड ट्विन एटर 9N ABU मर्मतपछि उडानका लागि तयार भएको छ। जहाजमा नयाँ इन्जिन ल्याएर उडानका लागि योग्य बनाइएको हो। जहाजमा नयाँ इन्जिन ल्याएर जडान गरिएपछि 3 चैतमा इन्जिन स्टार्ट भइसकेको छ। अब परीक्षण उडान गरेर व्यावसायिक उडान गर्नुपर्ने हुन्छ। निगमसँग महिनाको 7 देखि 10 लाख रुपियाँसम्म तलब बुझ्ने आईपी क्याप्टेन र को पाइलट छन्, तर पाइलट प्रोफेसियन्सी चेक PPC गरेका भ्यालिड पाइलट नहुँदा अझै परीक्षण उडान भने हुन सकेको छैन। व्यावसायिक उडान गर्ने पाइलटहरूका लागि हरेक 3-3 महिनामा PPC गर्न अनिवार्य छ, तर ट्विन अटर 3 महिनादेखि ग्राउन्डेड हुँदा स्ट्रक्चर पाइलट आईपी र पाइलटहरूको PPC भ्यालिड सकिएको बताइएको छ। पाइलटको PPC भ्यालिड नहुँदा परीक्षण उडान हुन नसकेको निगमका टेक्निकल प्रवक्ता मनोज कुमार शाहले स्वीकार गर्नुभएको छ। पटक पटक तरलता ऋण लगानी योग्य पुँजी अभावको समस्या सामना गर्दै आएका बैंक तथा वित्तीय संस्थामा अधिक तरलता भएको 2 वर्षभन्दा बढ़ी भइसक्यो। कोरोनापछि पनि बैंकिङ क्षेत्रले झण्डै 2 वर्ष तरलता अभावको समस्या सामना गर्नु पर्यो, तर साउन 2079मा बैंकहरूमा तरलताको अवस्था सहज हुँदै आएको छ। कर्जा निक्षेप अनुपात सीडी रेसियो 90% सम्म पुग्ने गरी बैंकहरूले कर्जा प्रवाह गर्न सक्छन्। साउन 2079मा वाणिज्य बैंकहरूको औसत सीडी रेसियो 88.33% थियो। अहिले फागुन 2081 मसान्तसम्म आउँदा 20 वाणिज्य बैंकको सीडी रेसियो 79.29% कायम भएको नेपाल बैंकर संघको तथ्याङ्कले देखाएको छ। अहिले पनि वाणिज्य बैंकहरूमा मात्रै 6 खर्ब 47 अर्ब भन्दा बढ़ी लगानी योग्य पुँजी रहेको छ। फागुन मसान्तसम्म वाणिज्य बैंकहरूको निक्षेप संकलन 60 खर्ब 37 अर्ब छ। कर्जा प्रवाह भने 48 खर्ब 50 अर्ब रहेको छ। कर्जा निक्षेप अनुपात 90% सम्म पुर्याउन पाउने हुँदा अझै निक्षेपको 10.71% रकम कर्जा प्रवाह गर्न सकिन्छ, जुन 6 खर्ब 47 अर्ब हुन आउँछ। पछिल्लो 2 वर्षमा देखिएको आर्थिक शिथिलताले कर्जाको माग नबढेपछि बैंकहरूले पनि निरन्तर ब्याजदर घटाउँदै आएका छन्। अब एउटा खेल प्रसंग। उच्च अदालत पाटनले विशेष साधारण सभा रोक्न मंगलबार अल्पकालीन अन्तरिम आदेश जारी गरे पनि नेपाल ओलम्पिक कमिटी एनओसीको विशेष साधारण सभा बुधबार सम्पन्न भएको छ। नेपाल उसु महासंघले दायर गरेको रिटमाथि न्यायाधीश खडानन्द तिवारी र सूर्यप्रसाद तिवारीको संयुक्त इजलासले एनओसीको विशेष साधारण सभा रोक्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। अदालतले अर्को आदेश नआएसम्म एनओसीको साधारण सभा नगर्न भने पनि एनओसीले अन्तरिम आदेशबारे आफूलाई कुनै जानकारी नभएको बताएको छ।
सरकारले भने साधारण सभा हुने शंका पाएसँगै साधोबाटो स्थित एनओसी मुख्यालयमा तालचा लगाएको थियो, जसका कारण ओसीए को निर्देशनमा एनओसीले अनलाइन माध्यमबाट साधारण सभा आयोजना गरेको हो। नेपालको ओलम्पिक मुभमेन्टलाई ट्र्याकमा फर्काउने कुवेत सम्झौता अनुसार साधारण सभा गरेको एनओसीले जनाएको छ। हवस् त यिनै खबर प्रसंगसँगै बिहान 6 बजेको मिरमिरे खबर यहीँ सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राज कपूर महर्जनसँगै म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।